दूरसञ्चार प्राधिकरणको सम्पत्तिको हानि नोक्सानी हुने गरी बदनियत टेरामक्स खरिद गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा हालसालै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस अदालतमा दर्ता गरेको छ। यसका प्रतिवादीहरू 18 जना हुनुहुन्छ। त्यसमध्ये सूचना तथा सञ्चार मन्त्रालयका तत्कालीन मन्त्री हाल प्रतिनिधि सभाका सांसद माननीय मोहनबहादुर बस्नेत सिन्धुपाल्चोकको, सेवानिवृत्त नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, अर्को तत्कालीन अध्यक्ष हाल सेवानिवृत्त पुरुषोत्तम प्रसाद खनाल, अर्को नेपाल विद्युत प्राधिकरणका तत्कालीन बोर्ड सदस्य हाल सेवानिवृत्त धनराज ज्ञवाली, हाल सेवानिवृत्त टीका प्रसाद उप्रेती, नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत सुरेन्द्रलाल हाडा, दिपेश आचार्य, सन्दीप अधिकारी, उपनिर्देशक अच्युतानन्द मिश्र, विजय कुमार राय, रेवती राज पन्त, सुरेश बस्नेत, हिरण्य प्रसाद बस्ताकोटी र अर्को एउटा छ लेबननमा रहेको संस्था, मुख्य कार्यालय लेबननमा रहेको भन्ने छ, एउटा लेबननको पासपोर्ट नम्बर भन्ने छ, एउटा नाम पनि भेनराई सोलुसन साल भन्दो रहेछ, chief executive office CEO Jamal Wafle Anauti भन्दो रहेछ। त्यसपछि अर्को तेज प्रसाद खरेल, दिलीप कुमार गुरुङ, कम्पनी रजिस्ट्रारको कार्यालयमा रहेको शाखा कार्यालय, आन्तरिक राजस्व कार्यालयको शाखा कार्यालय काठमाडौँ। त्यसपछि trade link private limited Dhumarai register कार्यालय रहेको कनेक्सन ट्रेडिङ प्राइभेट लिमिटेड रहेको 18 जना प्रतिवादी रहेको मुद्दा हालसालै मुद्दा दायर भएको छ। यसको दाबी 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ जरिवाना हुन र त्यसरी हिनामिना हानि नोक्सानी वा दुरुपयोग गरेको वा मासेको वा मास्न दिएको दायित्व सिर्जना भएको भनेर आरोप मागदाबी लिएको अवस्था छ। यसको मुख्य दाबी अहिले मैले नै यहाँहरूलाई निवेदन गरिसकेँ। यसमा टेरामक्स खरिद हो, विषयवस्तु टेरामक्स खरिद हो, लेबननको कम्पनीसँग पनि सम्बन्धित छ। यसको मुख्य हिनामिना र हानि नोक्सानी र दुरुपयोग गरे गराएको बिगो चाहिँ 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ छ। र ऐनको दफा 17 बमोजिम निज प्रतिवादी connection trade link private limited Kathmandu Nepal र सोका अध्यक्ष दिलीप कुमार गुरुङ तथा निर्देशक तेज प्रसाद खरेलबाट असुल उपर गरी पाउन मागदाबी लिएको छ भन्ने सारांशमा यति नै छ। र विषयवस्तु अहिले धेरै नै लामो छ, यहाँहरूलाई अरू थप कुराहरू हाम्रो अर्को साथीले प्रकाश पार्नुहुने नै छ।
आज मिति 2082 साल जेठ 1 गते चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 18 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ। प्रतिवादीमध्ये 15 जना चाहिँ नेपाली हुनुहुन्छ भने एकजना विदेशी नागरिक हुनुहुन्छ र दुईवटा चाहिँ कम्पनी रहेको छ। मुद्दामा बिगोको कुरा गर्नुपर्दाखेरि चाहिँ बिगो चाहिँ 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ बिगो बनाएर चाहिँ मुद्दा दायर गरेको छ। मुद्दाको विषय रहेको छ सार्वजनिक संस्था नेपाल दूरसञ्चार प्राधिकरणको सम्पत्ति हानि नोक्सानी हुने गरी बदनियतपूर्वक टेरामक्स खरिद गरी भ्रष्टाचार गरेको भन्ने शीर्षकको मुद्दा दर्ता गरेको छ। र प्रतिवादीहरूको फेहरिस्ता चाहिँ म संक्षेपमा भन्न चाहन्छु। प्रतिवादीहरू चाहिँ यस प्रकार रहेका छन्। तत्कालीन सूचना तथा सञ्चार मन्त्री हाल प्रतिनिधि सभाका सांसद मोहनबहादुर बस्नेत, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष हाल सेवानिवृत्त दिगम्बर झा, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष हाल सेवानिवृत्त पुरुषोत्तम खनाल, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन बोर्ड सदस्य हाल सेवानिवृत्त धनराज ज्ञवाली, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन बोर्ड सदस्य हाल सेवानिवृत्त टीका प्रसाद उप्रेती, दूरसञ्चार प्राधिकरणका निर्देशक पदमा कार्यरत सुरेन्द्रलाल हाडा, नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत दिपेश आचार्य, नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सन्दीप अधिकारी, नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक पदमा कार्यरत अच्युतानन्द मिश्र, नेपाल सूचना दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत विजय कुमार राय, नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक पदमा कार्यरत रेवतीराम पन्त, नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक पदमा कार्यरत सुरेश बस्नेत, नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक पदमा कार्यरत हिरण्य प्रसाद बस्ताकोटी र अब विदेशी नागरिक चाहिँ को हुनुहुन्छ भन्दाखेरि भेनराइज सोलुसनका चिफ एक्जिक्युटिभ जमाल वाफिक हुनुहुन्छ। त्यस्तै गरी अर्का व्यक्तिमा चाहिँ भेनराइज सोलुसनका एजेन्ट भनी नियुक्त भएका वर्ष 50का तेजप्रसाद खरेल हुनुहुन्छ। त्यस्तै भेनराइज सोलुसनका एजेन्ट अर्का वर्ष 51का दिलीप कुमार गुरुङ हुनुहुन्छ। भने कम्पनीमा चाहिँ भेनराइज सोलुसन, यो भेनराइज सोलुसन चाहिँ परामर्शदाता कम्पनी हो। त्यस्तै अर्को कम्पनी चाहिँ कनेक्सन ट्रेडिङ प्राइभेट रहेको छ। यसरी मैले अहिले भर्खर भनेको 18 जनालाई चाहिँ प्रतिवादी बनाएर अख्तियारले आज मुद्दा दर्ता गरेको छ, जसमा अघि नै भनिहालेँ 15 जना नेपाली, 1 जना विदेशी र 2वटा कम्पनी रहेको छ। बिगोको सम्बन्धमा भनिहालेँ।